भारतबाट इन्टेलिजेन्स ब्युरो भनेको आइबी र एटिएस भनेको एन्टी टेररिस्ट स्क्वाड, आतंकवादी विरोधी दस्ता र इन्टेलिजेन्स ब्युरो दुईटाको टिम नेपाल पसिसकेको छ, आइसकेको छ। ईण्डियन सेना पस्नु भनेको चाइना र रसियाको समर्थनले पस्नु हो भनेको। अहिले जयशङ्कर आज रसियाबाट चाइना आएको छ र भोलि आइपुग्छ भारत।
दाजु स्वागत छ हजुरलाई।
धन्यवाद।
बङ्गलादेशका पूर्व प्रधानमन्त्री शेख हसिना र तत्कालीन गृहमन्त्रीलाई त्यहाँको अदालतले मृत्युदण्डको फैसला सुनाएको छ। यद्यपि अवामी लीग पार्टीले उक्त फैसलालाई अस्वीकार गरेको छ र बङ्गलादेश बन्दको आह्वान समेत गरेको छ। अब यसको सिधा दबाब चाहिँ अहिले इन्डियामा परेको देखिन्छ। यो बङ्गलादेशको घटनाले नेपाल समग्रमा दक्षिण एसियामा कस्तो असर पार्छ, यो घटनाको सन्देश के हो?
बङ्गलादेशको विषयमा भारतले जुन प्रतिक्रिया जनाएको छ त्यसैले नै भारत कति सिरियस छ भन्ने कुरा देखिन्छ। उसको परराष्ट्र मन्त्रालयले के भनेको छ भने हामी त्यहाँको जनताको शान्ति र सुरक्षाको लागि हामी पर्यो भने भित्र पस्छौँ भनेको छ। भनेपछि अहिले त्यहाँ हिंसा भइराखेको छ। अवामी लीगका कार्यकर्ताहरूले यसको विरोध गरेको छ, होइन? अब यो सरकारले गोलीले दबाउन खोज्यो भनेदेखि त्यहाँ सिभिल वार, गृहयुद्ध भयो भने भारततिर भागेर आउँछन् धेरै। पहिले पनि 71को लडाइँमा पनि करिब करिब 1.25 करोड मान्छेहरू त्यहाँबाट रिफ्युजीको रूपमा आएका थिए। अहिले तिनीहरू नै बढेर 3 करोडभन्दा बेसी भइसक्यो। अहिले ती रिफ्युजीहरू आउँदा तिनीहरूको भेषमा अहिले भारतमा जुन आतङ्कवादी क्रियाकलाप भइराखेको छ त्यसलाई सपोर्ट गर्ने आतङ्कवादी पनि आउँछन्। त्यो डर छ। त्यसको लागि उसले तीनटा टुक्री लडाइँ गर्नको लागि, तीनटा ग्यारेसन भन्छन् अङ्ग्रेजीमा, लडाइँ गर्नको लागि तयार छ। यदि त्यहाँको सरकारले जबरजस्ती गरेर त्यहाँ मान्छेको कत्लेआम गर्यो, 71मा पनि यही भएको हो। त्यहाँ चुनाव चाहिँ अवामी लीगले जितेको हुनाले शेख मुजिबुरलाई दबाउनको लागि त्यहाँ आर्मीले चाहिँ कत्लेआम गरेको थियो। त्यही चिज त्यहाँ दोहोरियो भने भारत पस्छु भनेको छ। त्यो पस्यो भनेदेखि चाहिँ हामी कहाँमा पनि एउटा ठुलो प्रभाव परिहाल्छ। हामी 22 किलोमिटर मात्रै टाढा छौँ। त्यसको लडाइँको छिटा कतिसम्म हुन्छ भनेदेखि त्यहाँको तपाईँको भारतको प्रधान सेनापतिले के भनेको छ भने तिमीहरू आफू सम्झेनौ भने यो 22 किलोमिटर जुन चिकन नेक भन्ने गरेको छ त्यसलाई हामी 220 पुर्याइदिन्छौँ भनेको छ। पहिलो कुरा त्यो। अर्को कुरा यो सँगसँगै चाहिँ के भएको छ भनेदेखि हाम्रो जनतामा के प्रभाव पर्यो, सबैभन्दा ठुलो कुरा त्यो हो नि त। अस्ति 2 महिना अगाडि मात्रै हामी कहाँमा पनि एउटा ठुलो आन्दोलन भयो, जसमा धेरै हिंसा भयो, धेरै मान्छेका ज्यान पनि गए। अनि त्यसका दुईटा मुख्य पात्र प्रधानमन्त्री ओली त्यस बेलाको र गृहमन्त्री त्यस बेलाको रमेश लेखकलाई पनि फाँसीको सजा हुनुपर्छ भन्ने कुरा अब फ्याट्टफुट्ट उठ्दैछ। त्यसले के हुन्छ भनेदेखि एउटा जनताको माइन्डसेट चाहिँ त्यतापट्टि गयो भने तपाईँलाई 36 सालमा थाहा छैन होला प्रदीप भाइ, तपाईँ केटाकेटी नै हुनुहुन्थ्यो होला। त्यस बेलामा पनि भुट्टोलाई फाँसी दिँदाखेरि पाकिस्तानमा यहाँ जन्मसङ्ग्रह भएको थियो। त्यस्तै किसिमको यहाँ अहिले के न्यु पाउँ र विरोध गरौँ भनेर त अहिले जनता त आक्रोशित छ नि त। 24 गतेको आन्दोलनले जनताले चाहेको परिणाम दिन सकेन र उल्टै 12 बुँदेकै कब्जामा देश भएको हुनाले त्यो आक्रोश अझै बढिराखेको छ। त्यसमाथि पनि हिजो हो कि अस्ति दुर्गालाई कहिले हिजो हो कि अस्ति हो दुर्गालाई नजरबन्द राख्दाखेरि या कस्टडीमा लिँदाखेरि त्यो पनि छपिएको छ अस्तिको दिन, होइन त।
अस्तिको दिन। हजुर हजुर।
यो कसरी फैलिन्छ त्यसमा पनि डिपेन्ड गर्छ। तर यहाँको नेपालको स्थिति भोलटाइल छ क्या, अलिकता आगो दन्किने फुट्ने किसिमको चाहिँ छ,
बङ्गलादेशमा जुन गत 2025 जुन खालको त्यहाँ विद्रोह भयो, त्यो विद्रोह पछाडिको कारण चाहिँ अमेरिकनहरू नै थिए। अमेरिकाले नै त्यहाँ अर्को सत्ता युनुसको सरकार, अन्तरिम सरकार ल्याइदियो र बङ्गलादेश सँगसँगै विशेष गरी दक्षिण एसियामा अमेरिकाले उथलपुथल गराउँदैछ। त्यसको मुख्य कुरा त्यही नै हो, होइन?
त्यो नै हो। त्यसमा सिमिल्यारिटी के छ, समानता चाहिँ के छ भने त्यहाँ पनि स्टुडेन्ट्सहरूले चाहिँ रिजर्भेसन जुन चाहिँ थियो स्टुडेन्ट्सहरूलाई राखेको गभर्मेन्टले दिने जुन रिजर्भेसन थियो त्यो चाहिँ अवामी लिगका मान्छेका छोराछोरीले मात्रै पायो भन्ने त्यसको विरोध थियो क्या।
हजुर हजुर।
त्यो त स्टुडेन्ट नै विरोध हो नि। यहाँ पनि 23 गते स्टुडेन्ट्सहरूले नै गरेको हो नि त, यङ जेनेरेसनले नै। समानता त्यो छ। अर्को समानता के छ भनेदेखि त्यहाँ पनि स्टुडेन्ट्सहरूलाई मारियो होइन, विरोध गर्ने स्टुडेन्ट्सहरूमाथि गोली चलाइयो, यहाँ पनि गोली चलाइयो। यहाँ 24 गतेको दिन चाहिँ के भयो भनेदेखि एक होरो यहाँ चाहिँ आगजनी भयो। सरकारको तर्फबाट त्यति साह्रो बल प्रयोग भएन, पुलिस र सशस्त्रले चाहिँ त्यहाँ चाहिँ आफ्नो हतियार डाल्यो, बिसायो भनौँ न, सरेन्डर गर्यो। त्यहाँ चाहिँ त्यहाँका कट्टरपन्थीहरू, आतङ्कवादीहरू, त्यहाँको जमायते इस्लाम भन्ने कट्टरपन्थीहरू जो इस्लामिक धर्मको आधारले शासन चलाउनुपर्छ, कट्टरपन्थी रूपले चलाउनुपर्छ, आइमाईहरूले काम गर्नु हुँदैन भन्ने त्यो किसिमको भावनाबाट प्रेरित भएर उनीहरूले हिंसा गर्यो। उनीहरू सरकारी फौजसँग भिड्न गयो। हामी कहाँमा 23 गते सरकारी फौजसँग भिड्न कोही पनि गएको थिएन। त्यस कारणले त्यहाँको नरसंहार भन्दा यहाँको सानो भए तापनि त्यो चाहिँ भिडन्त हो। जस्तो माओवादीको बेलामा 17,000 मरियो, हो कि होइन? सरकारको तर्फबाट पनि मारियो, माओवादीको तर्फबाट पनि मारियो, आम जनता त मरे नि त। त्यस्तै यहाँ चाहिँ 23 गते चाहिँ सरकारले चाहिँ पुरा नरसंहार गरेको हो। त्यहाँ केटाकेटी नाङ्गो हात खाली हात आएका थिए। त्यस कारणले पनि मान्छेलाई के भएको छ भने त्यो भिडन्तको आधारले त सबै चिज चाहिँ दोष जति चाहिँ प्राइम मिनिस्टरलाई जाँदो रहेछ भने हामी काम चाहिँ प्राइम मिनिस्टरकामा किन गएन? त्यस बेला 23 गते त युवाहरूले त लाठी र ढुङ्गा र मुङ्ग्रा लिएर त गएका थिएन। त्यो अहिले बिस्तारी बिस्तारी यहाँ मेरा इन्टरभ्यूहरूमा कमेन्ट आएको देख्दाखेरि त्यो चाहिँ अहिले विचारले चाहिँ यहाँ जड पक्रेको जस्तो लाग्छ। त्यो चाहिँ खतरनाक हो,
बङ्गलादेशको सिधा असर चाहिँ नेपालमा चाहिँ पर्ने नै भयो।
परिहाल्छ नि। अब अहिले भारत र बङ्गलादेश भारतभित्र पस्यो भनेर भने नेपालभित्र पनि पस्छ। नेपालमा पनि बङ्गलादेशीहरू हाम्रो सिमानामा आएर बसेका छन् होइन।
हजुर हजुर।
अहिले ती भागेर आउने पनि नेपालभित्र आउँछन्। त्यसको लागि हाम्रो सुरक्षा फौजहरू, पुलिसहरू, सशस्त्रहरू, आर्मीहरूसँग त्यो स्ट्रेङ्थै छैन क्या, म्यान पावरै छैन। त्यस कारणले हामी जहिले पनि एउटा इजी टार्गेट छौँ, भर्नरेबल छौँ। हामी कहाँमा जो पनि आएर बस्न सक्छ, शरण लिन सक्छ, जबरजस्ती हामीसँग तिनीहरूलाई वापस पठाउने शक्ति छैन क्या।
त्यो चाहिँ फेरि त्यसमाथि पनि अहिले एकदम अस्थिर राजनीति भएको हुनाले यहाँ कसैको पनि अवस्था कुनै पनि विदेशी शक्तिको प्रतिकार गर्ने मनस्थितिमा कोही नेपाली समाजमा छैन,
अहिले जुन परिस्थिति देखिएको छ बंगलादेशमा, यो अन्तरिम सरकार आइसकेपछि चुनाव गराउने भनेको थियो, चुनाव गराउन सक्ने अवस्था छैन
अब त त्यहाँ छैन।
र शेख हसिनालाई मृत्युदण्डको फैसला सुनाइसकेपछि त्यहाँ त एक खालको विद्रोह त हुने नै भयो। अब नेपालको सन्दर्भमा हामीले हेर्दाखेरि चुनाव गराउने भनेर सरकारले भनिरहेको छ। दुर्गा प्रसाईले 7 गतेबाट ठुलो आन्दोलनको घोषणा गरेका थिए, उनी अहिले पक्राउ परेका छन्। नेपालको स्थिति चाहिँ के देख्नुहुन्छ? दुर्गा प्रसाईलाई किन पक्राउ गर्यो सरकारले? सरकार डराएको हो अथवा भित्री कारण कुरो, भित्री रहस्य चाहिँ के छ खास?
मलाई लाग्छ प्रतिशोध डराउनु भन्दा पनि होइन, किनभने उसलाई समात्यो कहिले दुर्गालाई भनेदेखि जुन दिन उसले प्रधानमन्त्रीको अस्तिको 24 गतेको आन्दोलनमा जोडेर फाइल निकाल्न थाले, क्लिप देखाउन थाले र गृहमन्त्रीको संलग्नता देखाउन थालिसकेपछि त्यसको राति 12 बजे, त्यही दिनको राति 12 बजे समातेको हो नि त, हो कि होइन? त्यस कारणले यो पुरा प्रतिशोध हो। किन भन्नुहुन्छ भने 27वटा उनको मागमा कुनै पनि माग चाहिँ राष्ट्र विरोधी त थिएन। हो, राष्ट्रले पुर्याउन सक्दैन चाहिँ त्यो बेग्लै कुरा, माग्न त पाइयो होइन, त्यसले देशलाई उथलपुथल गर्नुपर्ने माग केही पनि थिएन। त्यसमा 26वटा चाहिँ आर्थिक माग थिए, सामाजिक माग थिए, एउटा माग चाहिँ जन्म सङ्ग्रहको थियो। त्यो त मैले नै दुर्गालाई तिमी अरू केही पनि नमाग, यो राष्ट्र यो परिवर्तन व्यवस्था परिवर्तन नभइकन तिम्रा कुनै माग पुरा हुँदैन, यो चुनावले व्यवस्था परिवर्तन आउँदैन, त्यसकारण पनि तिमीले संविधानमा संशोधन नगरिकन व्यवस्था परिवर्तन हुँदैन, त्यो संविधान संशोधन माग, एक सूत्री माग माग भनेको थिएँ। उनी अरू चिजमा अलिकता बहकिए। अब मैले के देख्दैछु भने अब दुर्गाले जब छुट्छन् होइन, अलिकता उनको हिम्मत पनि बढ्छ, अलिकता जोस पनि बढ्छ, अलिकता जनसमर्थन पनि बढ्छ। त्यस्तो अवस्थामा एक सूत्रीय जन्म सङ्ग्रहको माग राखे भनेदेखि त्यस बेला चाहिँ परिवर्तन आउला। परिवर्तनको लागि अब दुर्गा चाहिँ झन् सशक्त भएर निक्लिन्छन् होला त्यहाँबाट।
यहाँ त धेरै समूहहरू तयार भइरहेका छन्, सबैको आफ्नो चाहिने तयारी पनि छ। त्यस हिसाबले हेर्दा अहिलेको यो जो अन्तरिम सरकार छ, यहाँ अस्थिरता अराजकताको अवस्था आयो भने सरकारले चाहिँ के, यहाँ आन्दोलन भयो, हिंसा भयो भने सरकारले सुरक्षा निकायलाई गोली चलाउने आदेश दिन्छ अथवा के गर्छ त यो सरकारले?
होइन, हाम्रो सुरक्षा निकायहरूको आत्मबल पनि कमजोर भइसकेको छ। उनीहरू पनि अब आफ्नो जनताप्रति फोर्स युज गर्न, बल प्रयोग गर्न चाहँदैनन्, देखिसके होइन। नेतालाई पनि बुझिसके, 34-35 वर्ष त भइसक्यो, यिनीहरूकै कारणले देश बिग्रेको हो भन्ने कुरामा मेरो विचारमा माथिल्लो तहकाले के भन्छन् मलाई थाहा छैन, तर आम चाहे त्यो आर्मीका हुन् मेजरदेखि तल र पुलिसका डिएसपीदेखि तल का सिपाहीसम्मले यो सरकारकोलाई दोषी ठहराएको छ। इभन कर्मचारीहरू सचिवसम्म त म भन्दिनँ, सेक्सन अफिसरसम्मले के बुझिसकेको छ भने यो व्यवस्थामा न नेपालको भविष्य छ न उनीहरूको भविष्य छ। त्यसकारण पनि अहिले आन्दोलन झन् हुन सक्ने त्यो वातावरण चाहिँ झन् प्रबल छ कि अब अस्तिको 24 गतेको भन्दा पनि प्रबल छ। किनभनेदेखि 24 गतेको पुरा नभएको माग चाहिँ अब कसैले जन्म सङ्ग्रह मागिदियो र जनमत सङ्ग्रहमा तपाईँहरूको माग पुरा गर्ने गरिकन जनताबाट अनुमोदित हुने गरिकन हामी प्रस्ताव राख्छौँ भनेर भन्यो भनेदेखि त्यसले चाहिँ एउटा निकास दिन्छ। होइन भनेदेखि यहाँ अराजकता आउँछ, किनभने पुलिस र आर्मीले कन्ट्रोल गर्न सक्दैन। त्यस बेलाभित्र मेरो विचारमा अगर त्यस्तो अहिले जस्तो बङ्गलादेशमा अशान्ति भएर गृहयुद्ध हुन थाल्यो भने भारत त पस्छु भनिसकेको छ, उसको त अफिसियल स्टेटमेन्ट त्यो छ, भनेपछि नेपाल पनि पस्छ। त्यसको एउटा तपाईँलाई म प्रमाण दिन्छु। 4-5 दिन अगाडि यहाँको नेपालको सशस्त्र प्रहरी, किनभने हाम्रो बोर्डरको रक्षा या निगरानी हाम्रो सशस्त्र प्रहरीले गर्छ। सशस्त्र प्रहरी र भारतको बोर्डर सिक्युरिटी फोर्सको बिचमा एग्रिमेन्ट भएको छ जोइन्ट पेट्रोलिङ गर्नको लागि। भनेको मतलब बोर्डरको सुरक्षा जोइन्टली गर्ने भनेको छ। त्यो अहिले बङ्गलादेशको अहिलेको काण्डले पनि झन् त्यो आवश्यक परेको छ। त्यहाँबाट आउने भारतबाट भाग्ने अपराधीहरूलाई पनि कन्ट्रोल गर्नुपर्छ। भारत त एक प्रकारले नेपालमा पसिसक्यो। किन भन्नुहुन्छ भने हाम्रो सशस्त्रको 35-40 हजारभन्दा बेसी छैन फोर्स। उसले बोर्डरमा हाम्रो 1600-1700 किलोमिटर बोर्डरमा उसले कति मान्छे लगाउन सक्छ? मान्छे नै पुग्दैन नि। अनि नेचुरली के हुन्छ भने 50 जना भारतीय भयो भने 2 जना नेपाली हुन्छ, खालि उही नाम मात्रको हो। र त्यो पेट्रोलिङ चाहिँ नेपालको सीमाभित्र हुन्छ। त्यो एउटा कुरा छ। अर्को कुरा के छ भने आज बिहानदेखि मैले सबै च्यानलहरूमा भन्ने गरेको छु, मेरो आफ्नै कार्यक्रममा पनि भन्ने गरेको छु। हिजो भारतबाट इन्टेलिजेन्स ब्युरो भनेको आइबी र एटिएस भनेको एन्टी टेररिस्ट स्क्वाड, आतङ्कवादी विरोधी दस्ता र इन्टेलिजेन्स ब्युरो दुईटाको टिम नेपाल पसिसकेको छ, आइसकेको छ। त्यो किन आएको हो भनेदेखि अस्तिको जुन ब्लास्ट भयो नि दिल्लीमा, त्यसको सामान जति सबै यहीँबाट सप्लाई भएको छ भन्नेमा त्यही जाँच गर्न आइराखेको छ हेर्नु। र त्यो करिब करिब इस्ट्याब्लिस भइसकेको छ। किन कसरी भन्नुहुन्छ भने आजभन्दा 6 महिना अगाडितिर होला, 5-6 महिना अगाडि या 4 महिना अगाडि 13 जना आतङ्कवादीहरू नेपालको पश्चिमी सिमानाबाट भारतीय बहराइच भन्ने जिल्लाको जङ्गलमा समातिएका छन्। तिनीहरूकै बिचमा एउटा नेपाली थियो, त्यो 13 जनाभित्र नेपाली सिटिजन थियो भनौँ न 13 जना आतङ्कवादी मध्येमा। त्यसले के देखाउँछ भने नेपालभित्र आतङ्कीहरूको गढ भइसक्यो या नेपालभित्र आतङ्कीहरू छन् भन्ने देखाइसक्यो। त्यो नेपालीको साथबाट निक्लेको कागज र त्यसको फोनबाट, मोबाइलबाट तिनीहरूले सूचना पाएर अहिले यो जुन धरपकड भएको छ नि, यो त्यसको सूत्रबाट भएको हो। र यो कति गहिरो रहेछ प्रदीप भाइ भन्नुहुन्छ भने यो केही मुठीभर आतङ्कवादीहरूले गरेको आतङ्क होइन रहेछ क्या। यो भारतलाई अस्थिर बनाउनको लागि अगर त्यो नसमातिएका भए अस्तिका त्यो 3000 किलो आरडिएक्स र यी आतङ्कवादी नसमातिएका भए चाहिँ यिनीहरूले भारतभरि त्यहाँका मुख्य मुख्य सहरहरूमा जसरी यहाँ 24 गते ब्लास्ट गराए त्यसरी नै ब्लास्ट गराएर भारतीय सरकारलाई अस्थिर बनाएर भारतलाई अस्थिर बनाउने षड्यन्त्र रहेछ। त्यो पर्दाफास भएको छ। त्यसमा अमेरिकन्सहरू, डिप स्टेटहरू, कट्टरपन्थी मुस्लिम्सहरू जसले भारतलाई अस्थिर गर्दा हुँदाखेरि आफ्नो हित साध्नको लागि जुन जुन शक्ति थियो त्यसमा अमेरिकन पनि छन् र भारतको कङ्ग्रेस आई छ, तपाईँको समाजवादी पार्टी युपीको छ, बङ्गालको ममताको समर्थन छ। उनीहरू त्यसमा डाइरेक्टली इन्भल्भ नभए पनि तिनीहरूलाई सेल्टर दिने, तिनीहरूलाई गाइडेन्स दिने या अरू गभर्मेन्टबाट पनि लुकाउने त्यसमा सहयोग गरेको देखिन्छ। किनभने उनीहरूलाई पनि मोदीलाई सिद्ध्याउनु छ। मोदीलाई सिद्ध्याउन खोजेको 2014 देखि हो, यो पहिलोपल्ट जित्नेदेखिकै यो षड्यन्त्र हो।
हजुर हजुर।
अहिले केमा चाहिँ यिनीहरू टुङ्गोमा पुगेका छन् भने, निष्कर्षमा पुगेको छ भने मोदी किन सफल भयो त भन्ने कुरा उनीहरूले के पत्ता लगायो भनेदेखि मोदीले भारतको सनातनी सभ्यता, आस्था र संस्कृतिको आधारले त्यसको पुनरुत्थान गरिदिएको हुनाले 145 करोड भारतीयहरूलाई एकजुट बनाएको रहेछ। अनि उनीहरूले तपाईँलाई हेर्नुहोस्, मन्दिरमा एट्याक गर्छ, हिन्दूहरूलाई एट्याक गर्छ र हिन्दू मुसलमानको एउटा नारा लगाएर मुसलमानहरूलाई तिमीहरूलाई मोदी सरकारले चाहिँ सिद्ध्याउँछ, तिमीहरूको दुश्मन मोदी सरकार हो भने त्यो नारा लगाएको छ। यसमा नेपाल हाम्रो पनि सभ्यता, आस्था र संस्कृति सनातनी नै हो। हामी पनि त्यसको टुप्पामा छौँ। हामीलाई एकतिरबाट कुहाउँदै सडाउँदै सिद्ध्याउँदै गयो भने भारतलाई चोट पर्दै जान्छ नि त। तपाईँको खुट्टामा चाहिँ ग्याग्रिन भयो भनेदेखि त्यो फैलिँदै गयो भने तपाईँ ग्याग्रिनले सिद्धिनुहुन्छ, मान्छे मर्छ नि त। त्यसकारण पनि नेपाल चाहिँ एउटा की पोइन्ट भएको छ हाम्रो सभ्यता र संस्कृति र आस्थाको लागि। यो थ्योरीमा अगाडि बढिराखेको छ र बङ्गलादेशमा पनि भारतलाई घेर्नको लागि अमेरिकनहरूले तख्तापलट गरेको हो। पाकिस्तानलाई पनि साथ दिएको भारतलाई कन्ट्रोल गर्नलाई हो। भारतलाई अस्थिर भएर कमजोर सरकार यहाँ पनि, जस्तो त्यहाँ पनि त 10 वर्ष जति 8 वर्ष जति त्यहाँ पनि कमजोर सरकार, गठबन्धन सरकार भयो नि त। राजीव गान्धीलाई हराएपछि, सोनिया गान्धीलाई हराएपछि हेर्नुहोस्, त्यस्तै स्थिति बनाउन खोजेको छ। त्यसबाट उनीहरूले चाइनालाई कमजोर पार्न, भारतलाई कमजोर पारिसकेपछि नेक्स्ट उनीहरूको चाइना हो। त्यस कारणले अहिले चाइना, भारत र रसिया तिनवटा एकतिर आएका छन्। किनभने भारत कमजोर हो भने अब चाइना कमजोर हुने भयो, चाइना र भारत कमजोर हुने भयो भने रसियामाथि त अहिले पश्चिमाहरूको त लडाइँ नै छ, हो कि होइन, झन् कमजोर हुने भयो। त्यस कारणले यो मिलेको छ। यो अन्तर्राष्ट्रिय राजनीतिमा अहिले नेपाल चेपिएको छ क्या।
सुरक्षा जोखिम आउने अवस्था आयो भने ईण्डियन सेना बंगलादेश पनि प्रवेश गर्छ, नेपाल पनि प्रवेश गर्छ भनेर।
उनीहरूको लास्ट चोइस चाहिँ नेपाल हो। नेपालमा अरू केही बाटो लागेन भने नेपालमा उनीहरू प्रवेश गर्न चाहन्छ।
जस्तै नेपालमा ईण्डियन सेना अथवा बंगलादेशमा ईण्डियन सेना आयो भने अमेरिकन सेना पनि त आउँला नि त त्यस्तो अवस्थामा।
त्यो त आउन सक्दैन। अहिले त्यो स्टेजमा अमेरिका छैन, अमेरिका धेरै गलिसकेको छ। चाइना, अमेरिका र रसियासँग अमेरिकाले लडाइँ गर्न चाहिँ सक्दैन, त्यो चाहिँ कसैले नसोचे हुन्छ।
अस्थिरता, गृहयुद्ध मचाउने त अमेरिकाको रणनीति अहिलेको तयारी नै देखिन्छ।
हो हो हो।
यदि ईण्डियन सेना यहाँभित्र प्रवेश गर्यो भने त्यस्तो अवस्थामा अमेरिकनहरूको रणनीति चाहिँ के हुन्छ?
ईण्डियन सेना पस्नु भनेको चाइना र रसियाको समर्थनले पस्नु हो भनेको। अहिले जयशङ्कर आज रसियाबाट चाइना आएको छ, हेर्नुहोस्, र भोलि आइपुग्छ भारत। पर्सि जयशङ्कर र मोदी G20 को मिटिङमा जाँदैछन्। अहिले जुन यो भारतीय दुईटा अनुसन्धान गर्ने जुन टोली आएको छ, त्यसलाई फिडब्याक या डाटाहरू कसैले दिएको छ भने त्यो हो मोसाद इजरायलको, बेलायतको G6 ले दिएको छ, फ्रान्सको खुफिया विभागले दिएको छ, जर्मनीकोले दिएको छ, यता चाइना र केजीबीले दिएको छ। यो एउटा अन्तर्राष्ट्रिय लडाइँको रूपमा भारतले, मोदीले यसलाई पेश गरेको छ। किनभने आतङ्कवादी त भारतमा मात्रै होइन, आतङ्कवादी त अमेरिकामा पनि ट्विन टावर त आतङ्कवादीले नै पल्टाएको हो कि होइन? त्यहाँ पनि अहिले पनि आतङ्कवादी क्रियाकलाप भइराखेको छ, युरोपमा भइराखेको छ, तपाईँ देखिराख्नु भएको छ। मुस्लिम कट्टरपन्थीहरू बेलायतमा अस्ति त्यत्रो तलमाथि गरे कि गरेन? त यो सबै इन्टरनेसनल लडाइँ भइराखेको छ। यो भारत र आतङ्कवादीको मात्रै लडाइँ भएको छैन। त्यसकारण यसपालि यिनीहरूले निर्णायक लडाइँ गर्छ। त्यसमा हिजो मात्रै भारतको स्थल सेना प्रमुख जनरल द्विवेदीले के भनेको छ, एउटा इन्टरभ्यू दिएको छ त्यहाँको नेसनल टिभीमा, के भनेको छ भनेदेखि अस्तिको हाम्रो आतङ्कवादी खिलाफ जुन सिन्दुर हामीले अपरेसन गऱ्यौँ त्यो ट्रेलर हो, अब हामी त्यसको पिक्चर देखाउँछौँ। यो तपाईँहरू कसैले नसोच्नु यो 4 दिनमा सिद्धिन्छ, 4 हप्तामा सिद्धिन्छ, होइन, 4 महिना पनि लाग्न सक्छ, 4 वर्ष पनि लाग्न सक्छ भनेको छ। यसरी भारतीय सेना प्रमुखले अहिलेको उनीहरूको आजादी पाएको 77 वर्षभन्दा बेसी भइसक्यो, हेर्नुहोस्, हो कि होइन? 78 वर्ष भयो होला। 78 वर्षको इतिहासमा, स्वतन्त्रताको इतिहासमा भारतीय सेना प्रमुखले बोलेको यो पहिलोपल्ट हो, यो 5-6 महिनाभित्र अस्ति त्यो उ गरेको।
हजुर हजुर।
त्यस कारणले यो यिनीहरूको नेसनल पोलिसी भइसक्यो क्या। यहाँको जस्तो त्यो लाइटली तपाईँहरू कसैले पनि नलिनुहोस्। र अहिले दुईटा फ्याक्टरले यहाँ खेलिराखेको छ। यहाँ यो 12 बुँदेलाई अस्थिर बनाउने शक्तिले साथ दिएको छ है, त्यसको अगेन्स्टमा भारत, चाइना, रसिया छ, त्यसमा युरोप पनि छ, अस्ट्रेलिया पनि साथैमा छ, जापान पनि छ। उनीहरूको भौतिक अगर इन्भल्भमेन्ट छैन भने पनि नैतिक समर्थन छ। उसको त मोसादको त इजरायलको त उसले जे पनि दिन्छु भनेको छ। उसले त मिसाइलदेखि लिएर उसको जुन खुफिया जुन डाटाहरू छ, इन्फर्मेसन छ, त्यो त भारतसँग सेयर गरिराखेकै छ नि। त्यस कारणले यो अस्तिको पहिले पहिलेको जस्तो पुलगामा जस्तो चाहिँ यो आतङ्कवादी अहिले षड्यन्त्र होइन, यो अन्तर्राष्ट्रिय षड्यन्त्रको जालोमा नेपाल परेको छ।
नेपालमा जुन शक्तिहरूले यहाँभित्र खेलिरहेका छन्, अहिलेको अवस्था हेर्ने हो भने आन्दोलन, विद्रोह, त्यसै गरी अहिले हामीले कुराकानी गर्दै गर्दा पनि बाराको निजगढमा चाहिँ त्यहाँ एमाले र अर्को समूहबीच झडप भएको छ र त्यहाँ कर्फ्यू पनि लागेको छ। सरकारले भने यो निर्वाचनको चुनावको तयारी गरिरहेको छ। उसको तयारी कस्तोसम्म देखिन्छ भने 3 दर्जनभन्दा बढी अति संवेदनशील क्षेत्रहरूमा चाहिँ सैनिक परिचालन गरेर भए पनि चुनाव गराउने। सरकार कति सफल हुन्छ, यो सरकारको अहिलेको तयारीले के सङ्केत गर्छ, चुनाव हुन्छ कि हुँदैन, के हुन्छ त नेपालमा?
हेर्नुहोस्, जस्तै चुनाव हुँदैन क्या कहीँ पनि, बुझ्नु भएन। राजा ज्ञानेन्द्रले पनि चुनाव गराउन खोजेका थिए आफ्नो 3 वर्ष शासनकालमा, होइन। त्यसमा हाम्रो प्रकाश कोइरालाको छोरी मनिषा कोइराला पनि प्रचार गर्न गएकी थिइन् विराटनगरमा है। जनताको चाहना भएन भने तपाईँ जबरजस्ती ठोस्न त सक्नुहुन्न नि, कर त होइन नि यो त, कि लगाइदिनु भयो तपाईँले चामलमा कर लगाए, भ्याट लगाए बढाइदिनु भयो, अब तपाईँलाई भोक लागेको छ चामल नखाइकन त भएन, अनि त्यो कर नतिरिकन या बढेको मोल, कर भनेको मोल बढ्नु त हो नि, त्यो बढेको मोल नकिनिकन तपाईँ भोकै मर्ने हुनुभयो। मलाई भोट जान दिन मन छैन, चुनावमा जान मन छैन, मलाई विश्वास छैन, मलाई घरबाट तानेर त कसरी पनि लान सक्दैन नि त प्रदीप भाइ, होइन? यो त जनमत हो नि, होइन?
हजुर हजुर।
उसको लागि जनमत हाल्ने होइन नि त, कुनै एउटा शक्तिको लागि हाल्ने होइन नि त, हाम्रो लागि हाल्ने हो। त्यस कारणले त्यो इन्ट्रेस्ट छैन क्या। तपाईँ आर्मी लगाउनु जेसुकै, आर्मी छ कति, आर्मी छ कति? तपाईँहरू कुन धुनमा हुनुहुन्छ? अस्ति 24 गते किन 10 बजे राति चाहिँ आर्मीले पर्खिनु पर्यो? बिहानै किन जान सकेन जब हिंसा सुरु हो, होइन, आगजनी सुरु हो, किन जान सकेन? स्ट्रेङ्थै थिएन। तपाईँले देख्नु भएको छैन, पूर्वबाट ल्याएको छ, दक्षिणबाट ल्याएको छ, हेटौडाबाट ल्याएको छ, सुपारी टारबाट ल्याएको छ। हाम्रो शक्ति आर्मीको भनेको 70-72 हजार हो। त्यसमा लडाइँ गर्न सक्ने, बन्दुक चलाउने भनेको 35,000 हो। अब त्यो 35,000लाई तपाईँले नेपालभरि छर्नु पर्यो। यो 20,000 चाहिँ बुथ हुन्छ भनेको छ यसपालि, किनभने 1,000 भोट भएको ठाउँमा एउटा बुथ राख्ने भनेको छ। बुझ्नु भएन प्रदीप भाइ? यसपालिको अहिलेको थपिएको भोटर भनेको 6 लाख चान्चुन भनेर मैले आज बिहान न्युजमा सुन्दै थिएँ। 79को चुनावभन्दा 6 लाख थपिनु भनेको 79मा 1 करोड 86 लाख हो। भनेपछि 1 करोड 92 लाखको हाराहारीमा हाम्रो भोटरको सङ्ख्या हुन्छ। त्यो हिसाबले राख्नुभयो भनेर भने 1000को दरले तपाईँलाई 19,000 बुथ चाहिन्छ। 19,000 बुथमा तपाईँ 35,000 सिपाही बन्दुक, मतलब 35,000 भनेको 35,000 नाल बन्दुक बोक्ने 35,000 मात्रै हुन्छन्, अरू त डन्डा बोक्ने हुन्छन्, अफिसर हुन्छन्, जर्नेल हुन्छन्, मेजर हुन्छन्। तिनीहरूले त लड्दैन नि त, लड्ने त सिपाही हो, बन्दुक चलाउने त। तपाईँसँग म्यान पावरै छैन। अब तपाईँले 1.5 लाख चाहिँ म्यादी पहरी ल्याउनुहुन्छ, हो कि होइन? हरेक चुनावमा गर्ने गरेछ। तिनीहरूसँग कुनै विद्रोही शक्ति लड्ने न ट्रेनिङ हुन्छ न हतियार दिएको हुन्छ। तिनीहरूले त एउटा लट्ठी मात्रै दिएको हुन्छ नि त। त्यसले अहिले एमालेको जुन उसले आफ्नो नीति अपनाएको छ, अहिले तपाईँले भर्खर सिमराको कुरा गर्नुभयो नि, यिनीहरू त मुठभेडमा जबरजस्ती गरेर भए पनि सत्ता कब्जाको नीतिमा गएको छ। अर्को नेपाली कम्युनिस्ट पार्टी भन्ने अहिले माओवादीबाट परिणत भएको छ, तिनीहरू पनि हिंसाकै बलले चुनाव जित्छु भनेको छ। किनभने यी पार्टीहरूलाई त 24 गते त रिजेक्ट गरेको हो नि त यो शक्ति। त्यो रिजेक्ट नगरेको भए सुशीला किन प्राइम मिनिस्टर हुन्थिन् भन्नुहोस् त? भले त्यो चाहिँ के अरे रामको खर्याउ राखेर भरतले अयोध्यामा शासन 14 वर्ष गरेको जस्तो त्यो खर्याउ राखेको पछि अहिले हामीलाई थाहा हो, नभए त हामी त परिवर्तनको सरकार भन्थ्यौँ नि त, हो कि होइन? त किन भयो त? किन भयो भन्नुहुन्छ भने 24 गतेको दिन 3 करोड नेपालीले यी नेताहरूलाई रिजेक्ट गरेको हो। अब यी रिजेक्ट गरेका नेताहरू अगर भोट माग्न जाँदै हो भनेदेखि के आधार छ त? एउटा मनी छ, एउटा मसल छ, एउटा म्यानिपुलेसन छ। मनी भनेको पैसाले किन्ने भयो। जस्तो अस्ति यो जुन जिल्ला जिल्लामा यिनीहरूले र्याली गरे अरे नि त एमाले, अहिले भाइरल भएको छ, 3 लिटर पेट्रोल र मासु भात र पैसा दिएको भाइरल कुरा भइराखेको छ। यिनीहरूको शक्ति पैसा भनेको त्यो। अब मसल भनेको गुन्डा। तपाईँ मलाई भोट दिनुहुन्न भनेदेखि तपाईँलाई रोक्ने, तपाईँलाई रोकेर तपाईँको पैसा त्यहाँ बुथ क्याप्चर गर्ने, बुथ क्याप्चर गरेर तपाईँको नाम भोट मैले हाल्ने हो, होइन? यो त बिहारी राजनीति हो।
हजुर हजुर
यिनीहरूको शक्ति त्यही छ। यिनीहरूले हामीलाई डराएर चुनावमा जान खोजेको हो। अघि त्यो चिज 21वां सदीमा चाहिँ हुँदैन। त्यो चाहिँ ओलीले पनि नसोच्नु। अहिले पनि यही त्रासले टिकेको छ। नभएदेखि सुशीलाले चाहेदेखि अहिलेको आइजीले चाहे गएर समाते भइगयो नि।
हजुर हजुर
कुन चाहिँ आइतबार छ अहिले भन्नुहोस्? बसेका छन् कहाँ अरे गुन्डुमा, यहीँ माथि होइन?
हजुर हजुर
मेरो पनि कुलदेवताको पूजा गर्ने ठाउँ ती नै छ गुन्डुमा हाम्रो अघि।
ए
त्यहाँ अहिले 2 ट्रक आर्मीलाई चाहिँ अत्याधुनिक हतियार दिएर पठाउने हो भनेदेखि महेश बस्नेत भाग्छन् कि भाग्दैनन्, त्यो चाहिँ गरेर हेर्नु नि। यो फोकटिया हो, यो हामीलाई तर्साएको। अहिले उनीहरूको भाग्य के भएको छ भने अहिले जुन शक्तिले यहाँ खेलाएको छ त्यसको प्रभावमा हाम्रो सुरक्षा फौज, हाम्रो ब्युरोक्रेसी, हाम्रो अदालत, हाम्रा यहाँका बुद्धिजीवी सबै त्यसबाट प्रभावित छन्। अहिले हामी कहाँमा एन्टी भारत ऊ छ, फिलिङ छ कि छैन? सबै हामी दोष जति भारतलाई दिन्छौँ, यहाँ जे भए पनि भारतलाई दिन्छौँ, यहाँ पहिरो गए पनि भारत हो कि होइन? हाम्रो खोला नालाबाट के अरे बालुवा लग्यो भनेर भन्छ, बेच्ने त हामी नै हो नि त। तपाईँको घर खनेर तपाईँ भत्काएर तपाईँ अर्कालाई दिनुहुन्छ भनेदेखि त्यसले त लान्छ नै। त्यो यो जुन माइन्डसेट छ हगि, त्यो माइन्डसेट यसपालिको चुनावमा बाहिर जान्छ। त्यो अहिले मैले के देख्दैछु भने यो दुईटा जुन अनुसन्धान गर्न आएका टिम एटिएस र यो आइबी जुन आएको छ, त्यसले यो 12 बुँदे नेताहरूको यो स्मग्लिङमा, यो आतङ्कवादीलाई प्रश्रय दिने, संरक्षण गर्ने र यहाँ सेल्टर बनाउन दिने मा चाहिँ यिनीहरूकै सहमतिमा भएको छ भन्ने कुरा प्रमाणित हुन्छ। त्यस बेला यो यहाँ हिंसा फेरि भड्कियो भन्नुहुन्छ भने भारत, चाइना र रसिया तिनटै अब सिक्युरिटी फोर्सका मेम्बर भइसके, सिक्युरिटी काउन्सिलका, हो कि होइन?
हजुर हजुर।
यसमा बेलायत पनि सिक्युरिटी काउन्सिलको मेम्बर हो, फ्रान्स पनि सिक्युरिटी काउन्सिलको मेम्बर हो। 5वटा देश छन्, यिनीहरूले यी हाम्रा 12 बुँदे नेताहरूलाई नेपालमा तहलाउन सकेन भनेदेखि अस्ति फिलिपिन्सको भूतपूर्व राष्ट्रपतिलाई झ्यानाकोटी झ्याइँ गरेर हेग लग्यो नि, त्यस्तै हेग लाने त्यत्रो यिनीहरूले अत्याचार गरेको छ, यिनीहरूले आम जनतालाई मारेको छ 23 गते। त्यसमा शेरबहादुरको पनि हात छ, किनभने शेरबहादुरले छोडिदिनु पर्थ्यो नि त सरकार त 23 गते, किन छोडेन? उसले त 24 गतेसम्म पनि छोडेनन् नि। आखिरमा गएर प्रधानमन्त्रीले राजीनामा गर्नु पर्यो। त्यो एउटा चार्ज लाग्छ, अर्को मनी लन्ड्रिङमा चार्ज लाग्छ, अर्को राष्ट्रको धन लुट्नेमा लाग्छ क्या। यो तिनवटा चार्ज लगाएर पनि जान सक्ने चान्सेस छ। किन म यो भन्दैछु, मैले तर्साएको होइन। यहाँ अन्तर्राष्ट्रिय षड्यन्त्रको भण्डाफोर हुँदैछ, को को मिलेर? रसिया, चाइना र भारत मिलेर गर्दैछन्। त्यसको यो तिनवटा शक्तिको अगाडि अमेरिकाको शक्ति केही पनि होइन। हेर्नुहोस्, फेरि त्यसबाट युरोपले यिनीहरूलाई नै, भारतलाई नै साथ दिएको छ। अमेरिका त अहिले गलिसकेको छ नि। यो 21 तारिक त्यहाँ जानुभन्दा पहिले त्यो त G20 को मिटिङमा त ट्रम्प पनि जान्छ नि त। त्यो जानुभन्दा पहिले मेरो विचारमा अहिले हिजोदेखि एउटा चर्चा सुरु भएको छ, ट्रम्पले पनि भनेको छ, भारतको वाणिज्य मन्त्री पीयूष गोयलले पनि भनेको छ टिभीमा, के भनेको छ भने हामी आफ्नो टेरिफ कोडमा हामी करिब करिब पुगिसकेका छौँ भनेको छ। ट्रम्पले चाहिँ के भनेको छ आफ्नो वक्तव्यमा, उसले त बोलेकै मैले सुनेको छु कि हामी भारतको इन्ट्रेस्टको खिलाफ जाँदैनौँ र दुईटैलाई विन विन किसिमको चाहिँ हाम्रो ट्रेड डिल हुन्छ भनेको छ। त्यति भनिसकेपछि त अब भारतले लिने एक्सन जुन हो, यो आतङ्कवादी विरोधी जुन एक्सन हो, जसमा चाइनाको पनि साथ छ र रसियाको पनि साथ छ, त्यसमा त अमेरिकाले त व्यवधान त गर्दैन। पर्सि यहाँ कसरी भारतले आफ्नो एक्टिभिटी सुरु गर्छ त्यो चाहिँ मलाई लाग्छ G20 को मिटिङमा भारत मोदीले त्यहाँ जब सम्बोधन गर्छन् यस विषयलाई क्लियर गर्छन्, त्यो धेरै दिन पर्खिनु पर्दैन। आज 19 तारिक 21 तारिकदेखि सुरु हुन्छ। भर्सक 21 तारिक राति नै उसले बोलेको हुन्छ, नभए 22 तारिक भनेपछि अब 3 दिनमा जे बोल्छ यहाँ के हुन्छ तपाईँलाई थाहा हुन्छ। त्यही अनुसारले हामीले पनि विश्लेषण गर्ने हो, तपाईँले पनि प्रश्न सोध्ने हो।
नेपाल ठ्याक्कै के हुन्छ भन्न सक्ने अवस्था त छैन। जेनजी पुस्ताले त्यो खालको विद्रोह गर्दा अथवा 23 र 24 गतेको त्यो विद्रोहभन्दा अगाडि त जेनजी भन्ने हामीले सुनेकै थिएन, जेनजी भन्ने शब्द सुनेकै थिएन, त्यो खालको विद्रोह भयो।
जेनजी भने
अब नेपालमा अहिले यो जेनजी पुस्ताले ल्याएको परिवर्तनपछि जो अन्तरिम सरकार बनेको छ, चुनाव गराउने सक्ने अवस्था देखिँदैन। विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरूको यहाँ आफआफ्नो खालको चाहिने इन्ट्रेस्ट छ। यस्तो परिस्थितिमा यदि यहाँ चुनाव पनि भएन, विद्रोह भड्किँदै गयो, यस्तो अवस्थामा चाहिँ नेपाल के हुन्छ त? नेपालको गन्तव्य चाहिँ के हुन्छ त?
हामीलाई पशुपतिनाथले रक्षा अहिलेसम्म रक्षा गरिराखेको छ। हाम्रो विवेकले काम गर्छ। हामी आफ्नो आस्था, सभ्यता र संस्कृतिको बलले हामी बाँच्छौँ। हामी नेपाली भएर बाँच्छौँ। यो 12 बुँदेको दास भएर चाहिँ हामी बाँच्दैनौँ। हामीले जसरी 24 गते विद्रोह गरेको छ, जनता जागिसकेको छ, त्यसमा सबैभन्दा ठुलो then तपाईँहरूको छ। तपाईँहरूले जनतालाई यति जागृत बनाइदिइसक्नु भएको छ कि कसैले ठगेर ठगिन सक्ने स्थितिमा कुनै पनि नेपाली छैन। त्यो चाहिँ तपाईँ ढुक्क परेर बस्नुहोस्। अब के हुन्छ भन्नुहुन्छ भने यहाँ यी 12 बुँदे माइनस भएर जे परिवर्तन आउँछ, चुनाव जानु पर्यो भने जन्म सङ्ग्रह सँगसँगै गर्ने गरिकन चुनाव हुन्छ। चुनाव जानु परेन भनेदेखि यो जुन सरकार छ अहिलेको सुशीला सरकारबाट नै मेरो विचारमा एक महिनाभित्र यो जुन अहिले भारतले कदम चाल्छ त्यसले 12 बुँदे सिद्ध्याइदिन्छ र एउटा नयाँ किसिमको त्यस बेलामा सबैजना जुन जुन छन् नेपालभित्र, मैले सुरुदेखि नै भने हाम्रो सभ्यता, आस्था र संस्कृति छ, त्यसको आधारले नेपाल फेरि एकजुट हुन्छ। त्यसमा भारत र चाइनाको ठुलो हात हुन्छ, साथ हुन्छ, हात मात्रै होइन साथ पनि हुन्छ। त्यस बेलामा राज संस्थाले बुद्धि पुर्याउँछ कि पुर्याउँदैन त्यो राज संस्थाको कुरा हो, मैले भनेर हुँदैन, मैले राखेर पनि हुँदैन। तर हामी फेरि यो धर्मनिरपेक्षबाट निक्लिन्छौँ, हामी सनातनी हुन्छौँ। हाम्रो आस्थाको बलले, हाम्रो संस्कृतिको बलले, हाम्रो समाजले हामी एक हुन्छौँ। त्यस्तो नेता कोही न कोही निक्लिन्छ। अब अहिले भनौँ भनेदेखि फेरि अलिक बेसी नै होला, तर नेपालबाट भित्रैबाट यो 12 बुँदे बाहिरबाट एउटा नेता निक्लिन्छ। म के देख्दैछु भन्नुहुन्छ भने शेरबहादुरलाई हटाए, ओलीलाई हटाइसकेपछि जब यहाँ यिनीहरूमाथि चाहिँ एक्सन हुन्छ त्यस बेला एउटा भ्याक्युम हुन्छ, जस्तो अस्ति 24 गते एउटा भ्याक्युम भएको थियो। त्यसको लागि डेमोक्रेटिक फोर्स भनेको नेपाली कङ्ग्रेस हो। मलाई लाग्छ केही दिनमा शेरबहादुरजीलाई नेतृत्वबाट हटाउँछन् र नेपाली कङ्ग्रेसले संविधान संशोधनको नारा लिएर नयाँ आफ्नो सङ्गठन बनाउँछ। त्यो सङ्गठनले 23-21 गतेको चुनाव सम्पन्न गर्छ। त्यसमा सबै स्टेक होल्डर हुन्छन्, कङ्ग्रेसको एउटै पार्टी होइन, त्यसमा राज संस्थावादी पनि हुन्छन्, सनातनीवादी पनि हुन्छन्, यी पार्टीहरू पनि हुन्छन्, तर त्यसमा यी पुराना अनुहार केही हुँदैन र एउटा राष्ट्रिय सरकारको छत्र छायामा यहाँ चुनाव हुन्छ। देश त्यतैपट्टि गएको छ, हामीले आत्तिनु पर्दैन। आज पनि सतबिउ छर्ने शिवजीकै पावन दिन हो।
हजुर हजुर।
हामी आस्थालाई नै बाँचेका छौँ। जसले जेसुकै भनोस्, यहाँ मै हुँ भन्ने PhD गर्नेले पनि आफू घरमा चाहिँ पूजा गर्छन्, बाहिर आएर म चाहिँ नास्तिक हुँ भनेर भन्छन्। त्यो जमाना गयो, ती नास्तिकहरूको जमाना गएको छ। हामीलाई पशुपतिनाथले बचाउँछ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।